गरिन्न गरिन्न तिमीहरूलाई। ओए ल जाम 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 जाम। टेरिका साथीले चलाइरह है अहिले चाहिँ बटार। वार्की बार सयो। अनि त्यतिखेर त डिभोसन बिहानै जानु पर्ने नि त होइन, हामी सधैँ ढिलो गइदिने। अनि स्कुल टाइम छुट्टी हुन्थ्यो, स्कुल टाइम पछि फेरि डेबाट हुन्छ नि त। अनि त्यसपछि कहिलेकाहीँ त फाडी हानिदिने होइन, गेटबाटै के लुकी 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 अझै भाइहरूलाई बहिनीहरूलाई भाइ ल यो ब्याग बाहिरसम्म लैजाऊ त भन्ने, उनीहरूले ब्याग बाहिरसम्म लैदिन्छ। हामी फेरि अलिकति लुक्दै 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 कटेजतिर गएर, अनि त्यसपछि त्यहाँ हट थियो कि कटेज थियो कि त्यहाँ स्कुलमा, अनि त्यतातिर गएर अनि गेटबाट स्वाट्ट निस्किने, त्यसपछि त फाडी घर हो कि फेरि त्यसपछि त। So hello guys, welcome back to a brand new video of DJ Vlogs. सबैजनालाई जजलप्पा होइन। अनि आज चाहिँ यसो डाँडातिर जाऊँ धेरै पछि भनेर चाहिँ जान लागेको छौँ। अनि हेर्न सक्नुहुन्छ बाइक चाहिँ फुल्ली इलिगल छ होइन, फुल्ली इलिगल छ। अब चाहिँ म र मेरो साथी स्कुलको साथी जाँदैछौँ होइन। स्कुलको साथीले चाहिँ पुरा पछाडि भिडियो बनाइरहेको छ। सो हामी चाहिँ निस्किन लाग्यो। अनि त्यही हो झलखड पारामा वार्की पार त आज हानिन्न होला, किन भन्दाखेरि सिङ्गलै छौँ। ए सिङ्गल भने डबल जान्छौँ नि त, त्यो भएर आज यसो सर बिस्तारै कुदाउने, जोस चलेछ भने बटार्न पऱ्यो होइन। अनि मिठो पारामा जाँदैछौँ। अनि सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ do subscribe my channel. So अब चाहिँ हामी निस्किन लागेको छौँ होइन। हेर्न सक्नुहुन्छ कट्टु लाएर टक्क मिठो पारामा। गर्मी पनि लगाइसक्यो नि त साथीहरू होइन। ओहो आवाज त गुनगुन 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 आउँछ। आमामा कस्तो देखिरहेछ, बवाल देखिरहेछ। अझै यस्तो हो कि अझै यस्तो हो कि अझै सही हो। अनि हामी चाहिँ आज साथी र म चाहिँ डाँडातिर यसो घुम्न जान्छौँ होइन, पहिलाकै ठाउँतिर हो। जे होस् साथीसँग जान पाएको थिएन नि त। अनि आज चाहिँ हामी स्कुलको कुराहरू बिठाइ गरेको कुराहरू भन्छौँ। अनि त्यही हो, धेरै रमाइलो गऱ्यो नि त स्कुलमा। एन्ड त्यो हजुरहरूलाई पनि सेयर गर्न पर्यो होइन र। ल जाम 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 जाम। टेरिका यो चाहिँ चेक गरेको है फुटेज चाहिँ अघि चाहिँ पुरै उस आएर रहेछ के भन्नाले यो टिकटकहरूमा आउने खालको जस्तो आएर रहेछ। केही छैन, यहाँ माथिबाट पनि अब बाटो छ, राम्रो छ। मैले त पुरै यो रेसिङ एडिसनमा भएर गराएर हिँडिरहेको छु कि पुरै रेस खेल्ने टाइपको है। जो चाहिँ यस्तै मनपर्छ नि त, बाहिर देशहरूमा नि यस्तै हुन्छ। यो हाम्रो यो उस चाहिँ यो एससी भनेको चाहिँ सुजुकी आरएमजे 250 को कपी हो कि यो चाहिँ। जस दामी छ कि कपी भए पनि चलाउन पाइएछ नेपालमा भनेको एकदम खुसीको कुरा हो त्यो गाइज होइन। जाडो भइरह जाडो, मिठो भइरह मिठो, एकदम राम्रो मिठो एकदम बवाल भइरहेको छ। ल ल अघि हामी आएको नुहाउन कपडा धुन आएको ठाउँ पनि देखाइदिन्छु हजुरहरूलाई होइन। अब कतिलाई त थाहा हुँदैन नि त, अब भ्लगहरू मिस भइरहेको हुन्छ तपाईँहरूलाई। अनि त्यसपछि तपाईँहरूले कहिले हेर्नुहुन्छ कहिले हेर्नुहुन्न होला होइन। त्यही भएर चाहिँ हाम्रो यो घरतिर चौथे एरिया तथा धेरै ठाउँबाट आउँछ यहाँ मान्छेहरू कपडा धुन, पानी खान, पानी भर्न है। हामी चाहिँ कपडा धुन र नुहाउन मात्रै आउँछौँ क्या, यहीँ माथि हो क्या अब। तर दामी छ यो ठाउँ यार, एकदम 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 दामी छ क्या। यहाँ माथि पछि अब रिसोर्टहरू नि बन्ला होइन। जो ठाउँ चाहिँ एकदमै राम्रो छ, पोटेन्सियल धेरै छ कि यो ठाउँमा चाहिँ।
कडा धुने ठाउँ नुहाउने ठाउँ चाहिँ यहीँ हो केटा हो, यहाँ माथि हो। को कोले चिन्नु भयो चिन्नु भएन त्यो त मलाई थाहा छैन, तर यहीँ माथिबाट जान्छ क्या सही पारामा।
ल
र साथीले चलाइरह है अहिले चाहिँ मिठो पारामा। अब चाहिँ म बस्छु होइन अलि माथिसम्म, अनि त्यसपछि फेरि मेरो राइड देख्नुहुन्छ हजुरहरूले। अब जाम हामी मिठो। सो यो बाटो चाहिँ यस्तै छ। ल केटोले चाहिँ मिठो चलाइरहेको छ होइन, मिठो त मिठै चलाउँछ। हाम्रो चाहिँ भनौँ न साथीहरूमा चाहिँ बाइक चलाउन पाउने भनेको यसले मात्रै हो, अरूले चलाउँछ चलाउँछ, शान्त ईश्वरले पनि चलाउँछ चलाउँछ, तर अरूले चाहिँ पाउन्न कि बाइक चाहिँ, किनभने चलाउन जान्न पऱ्यो नि त राम्रोसँग। म अस्ति आएको चाहिँ यही हो केटा हो, यही ग्राउन्डमा हो, भिडियो भाइरल भएको थियो, टिकटकमा चाहिँ भाइरल भएको थियो। चाहिँ चाहिँ मिठो भ्यू देखिरहेको छ, तर फोनमा चाहिँ देखेको छैन कि, किन त घाम एकदम टल्किरहेको छ नि त अहिले। दामी दामी देखिरहेको छ भ्यू। माथि नै गएर भ्यू के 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 देखाउँला होइन। अहिले चाहिँ मिठो पारामा बोल्दै जानुपर्छ हामी। यस्तै छ बाटो चाहिँ। यहाँ स्कुल टाइमहरू छुट्टी भयो होला नि त। ओहो स्कुलको चाहिँ धेरै धेरै याद आउँछ। बटारम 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 अरे केटाले अहिले अलि यत्तिकै हाल्नुपर्छ होइन। हामी चाहिँ माथि जाँदैछौँ मिठो। सही हो, बाटो चाहिँ हरिफ छ कि बाटो। आमा घाम चाहिँ ओभर आँखा खाइरहेको है, डेन्जरै चर्को लाग्यो कि घाम त। अब त गर्मी महिना सुरु भइसक्यो, यो पुस महिना होइन है, पुस महिनामा यस्तो गर्मी भएको छ अहिले।
फागुन होला नि।
फागुन हो, फागुन ए फागुन सरी फागुन फागुन फागुनको आज कति गते?
खै 18 17 होला।
19 गते होला सायद है। फागुनको 19 गते यस्तो गर्मी भएको छ। अब चैत वैशाखमा के हुने हो?
माथि हो।
अँ माथि हो माथि। हामी चाहिँ यहाँबाट माथि भ्लग हेर्न पऱ्यो नि बाटो चिन्नलाई त होइन। मिठो पारामा यता चाहिँ धेरै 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 डेभलपहरू भइरहेको छ, फार्महरू धेरै खोलिरहेको छ यता होइन। अनि होटेलहरू पनि माथि खुल्न त खोलिरहेको छ, तर त्यस्तो राम्रोसँग वेल म्यानेज त छैन, तर पनि यस्तो ठाउँमा त्यस्तो होटेल खोल्नु भनेको एकदमै राम्रो कुरा हो कि होइन। मिठो पारामा मान्छेहरूले डरै हेरिदिने हो भ्लग हाल्दाखेरि के बोल्नै औडा लाग्छ कि अब। जति धेरै अब एक्सपिरियन्स भए पनि औडा लाग्छ। त्यो पोखराको भ्यू हेर्न सक्नुहुन्छ, मिठो देखिरहेको छ भ्यू चाहिँ।
तर हिजो हरिदेव
हिजो कस्तो थियो, हिजो आउनु पर्दो रहेछ है। सही हो। सक्खर। हामी चाहिँ धेरै माथि आइसक्यौँ अब चाहिँ मिठो मजा आइरहेको छ, चिसो भइरहेको छ कि बल्ल होइन। दिउँसो यस्तो गर्मी भइरहेको थियो, अहिले चाहिँ चिसो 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 भइरहेको छ। जाडो हो कि गर्मी हो कि होइन। एकदम मजा आउँछ कि यता आउन कि, मिठो छ मिठो बाटो मिठो। जान जाम अलि अफरोड नि चला अब अलि माथिसम्म होइन, चलाउनु त पऱ्यो नि साथीले। मजा आइरहेको छ, बेग्लै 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 मजा। कस्तो भइरहेछ त नि चलाउँदा? बबाल वर्की बार हानेकै छन् क्या यहाँ पनि, वर्की बार हानेकै छ के अरे। बाटो चाहिँ हरिफ छ के त। अब चाहिँ हामी यसो जङ्गलतिर पस्छौँ कि यता यता सिधै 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 ऊ त्यहाँबाट जाने हो कि, जाने भन्दा नि ऊ त्यहाँबाट जाऊँ न भनेर अलिकति जङ्गल ट्रायल के जङ्गल ट्रायल उहाँबाट उहाँबाट यो पोलबाट झार तल
माथि होइन। बाबा त्यहाँबाट
छैन त केही पनि छैन, तर पनि ओए सही छैन त नि भाइ, हरिफ छ है।
ए राइट हो।
उस हो कि साइकल ट्रायल हो कि यहाँ। हामी चाहिँ छिरे होइन, आइज न अलिअलि, हाँ अलिअलि आइज न। सही छ कि बाटो त। ओए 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 हरि दामी छ बाटो त दामी देखिरहेको छ। यस बबाल मजा आउँछ कि यता आएपछि यस्तै यस्तै कुराहरूमा के भन्छ आफू भिजिन पाइन्छ नि त। यो साइकल ट्रायल हुन त थाहा छ, त्यही पनि बाइक यसो चलाउनु त पाइयो। सही हो, हरि भएर कि तर बाटो त। वार्की पार सही हो, मिठो छ बाटो त। बाटो त अक्खी हो कि अक्खी हो कि बाटो त। दामी हो कि बाटो त, दामी हो कि दामी। झक्कड लगड हामी चाहिँ निस्किसकेको छौँ होइन, टक्क साथीभाइ भएर। यतापट्टि चाहिँ धेरै अस्ति नै भनेको थिएँ मैले, धेरै अब बाघहरूको आउने उस के अरे कुराहरू गर्छ क्या मान्छेले यता, त्यही भएर डर लाग्छ कि मलाई यता अलि चाहिँ। ओए ढुङ्गै ढुङ्गा छ नि त, ढुङ्गा ढुङ्गा आउँदाखेरि गाह्रो पर्छ। साथी राखेर धरी वार्की पार हानिरहेको छु के अरे होइन, साथी डरै भ्यायो होला के, डराइछ है त है। तर यता उयो जङ्गल हेर्न औडा छ है यता है, तल हेर्न पुरै बाघै आउला जस्तो के। म अस्ति नै यता एक्लै आएको थिएँ त, डराएको मा डरो, अनि होइन छिटो गरेर माथि निस्केको नि त, अनि औडा डर लागेर यता त।
फर्किन्छ नि अहिले
तर यार थट अब हामी यहाँबाट चाहिँ माथि जान्छौँ।
यता तल कहाँ हो?
यतापट्टि मलाई पनि थाहा छैन, थाहा न त, तर कुनै दिन जाम्ला।
उयो अमराको बोट होइन,
अँ यार कस्तो डर लाग्दो देखेको है उता।
हेर्नु अमरा
ए अँ त नि, यताबाट त थाहा छैन कि मलाई कहाँ जान्छ, तर एक दिन जानुपर्छ है बाइक साइक ल्याएर दुईजनाकै।
के भयो
सो यताबाट चाहिँ हामी चाहिँ आरुवा डाँडामा पुग्छौँ, अनि त्यहाँ चाहिँ यसो बसेर आनन्दले गफ गाफ गर्दै साथीभाइ होइन, पुरानो दिनको कुराहरू गर्दै बस्नुपर्छ एकछिन। दामी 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 दामी। ओए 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 गोप्रोको ब्याट्री लो भएर चाहिँ के भन्छ त्यसलाई बन्द भएछ।
अनि
अँ अघि तलको बाटो यहाँ आउँछ कि माथिपट्टि यहीँ डाँडा पुग्छ, धेरै माथि पुग्दैन।
कहाँ हो?
सो हामी चाहिँ आइसकेको छौँ होइन, देख्न सक्नुहुन्छ मेरो बाइक एकदम बवाल छ होइन। यो साथीले यो पनि दिइसकेको छ, यसलाई के भन्छ
सनपापडी हो कि के हो?
ए सोनपापडी। अँ सानो बहुत खाइन्थ्यो, अहिले चाहिँ दोकानहरूबाट पाइन्छ, पहिला चाहिँ इन्डियाबाटै प्याकेटमा ल्याइन्थ्यो कि पहिला। अनि हाम्रो चाहिँ यता भ्यू हेर्न सक्नुहुन्छ आरुवा डाँडाको, एकदमै के भन्छ मेस्मराइजिङ भ्यू होइन। मेस्मराइजिङ भनेको चाहिँ एकदमै बवाल बवाल भ्यू होइन। अहिले चाहिँ घाम गइसकेको छ कि हामी उता भुल्यो नि त धेरै, अनि धेरै भुलेको कारणले चाहिँ घाम पनि गइसकेको छ होइन। अनि भ्यू पनि यस्तो अलि आज चाहिँ धमिलो धमिलो देखेको छ कि हिजो आउन पाएको भए चाहिँ एकदमै राम्रो, एकदमै सन्नी रहेको थियो, एकदम बवाल सन्नी रहेको थियो, क्लियर एकदमै आकाश पनि क्लियर देखिन्थ्यो। अनि त्यही हो, अहिले चाहिँ हामी आइसकेको छौँ, हामी एकछिन बस्छौँ होइन, अनि मिठो पारामा कुराकानी गर्दै गर्नुपर्छ।
एकछिनमा भेट्छौँ।
Sometimes you gotta let 'em go. Oh, I know it's hard, but you're better on your own. Oh, I know the scars got you feeling all alone. Oh, I know it's hard, but you gotta let 'em go. Oh, say it with me, everything is okay, yeah, hey, yeah, hey, yeah, yeah. But you gotta let 'em go. Oh, I know it's hard, but you're better on your own. Yeah, on your own, yeah. All these feelings kept, I wanna be over it. But something deep inside makes me feel alone again.
त हामी चाहिँ यहाँ बसिरहेको छौँ होइन। अनि बस्दा बस्दै के भन्छ त्यसलाई, साँझ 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 गर्दा गर्दै अँधेरो पनि भइसकेको छ। अनि त्यही हो, प्लेनहरू उडेको देखिन्छ कि यहाँबाट माथिबाट चाहिँ यस प्लेन चाहिँ उडिरहेको छ है। चारैतिर बत्तीहरू सब के बवाल मजा आइरहेको एकदम होइन नि। बोल्न बिहेर नबोली बुला। एकचोटि अझै र म चलिरहेको थिएँ क्लासमा, कति क्लासको कुरा थियो है तैँले त्यो सरको पिठायो
यसो वार्डेनको साथ हो क्या।
सेभेन क्लासमा हो कि, हामी सँगै पढ्थ्यौँ। अनि एक एकै ठाउँमा बस्थ्यौँ कि। अनि अझै र म चलिरहेको थिएँ त्यतिखेर। अनि डेन्जरै के डेन्जरै हल्ला भयो क्लास, लास्ट पिरियड हो होइन। अब सरहरूलाई पनि अलिकति हुन्छ नि त, क्रिन्ज हुन्छ नि त, एकदम रिस उठ्छ नि त, बिहानैदेखि त्यस्तै क्लासहरू पढाएर आइराख्नु भएको हुन्छ होइन। अनि अझै र म चाहिँ चल्दै थिएँ त्यतिखेर। अनि चल्दा चल्दै चाहिँ सरले चाहिँ के अरे, हामी चाहिँ सबैजना धेरै जस्तोले चाहिँ हामी चाहिँ तिनजना चाहिँ दाजुभाइ जस्तो देखिन्छ भनेर भन्छ क्या है, तिनजना चाहिँ दाजुभाइ जस्तो देखिन्छ भनेर भन्नुहुन्छ। अनि त्यो सरले नि अझै र म चलेको भनेर यसलाई डर पिटेको के। त्यतिखेर कति स्ल्याप खाइसक्यो
डरायो नि
भक्कु हानेको है।
पछि त सरी भन्छ।
पछि त ए सरी बाबु यार त नरहेछस् भनेर हाँसी हाँसीसी त पुरै रिसै छिल्लो बिल्लो भयो। अनि निकोलाई हानेन कि हामीलाई नि केही गर्नु भएन। यस्तो सर चाहिँ अस्ति देखेको थिएँ यार, तैँले मैले यही देखेको है, ऊ त्यो के अरे उस रानी बाबातिर के यसले र मैले हो कि त्यो सरलाई देखेको। अनि हामी बाइकमा थियौँ, ओ सर भनेको, त्यो सरले अलिक नचिने जस्तो भएको होला नि त, धेरै पछि देखेको।
म तँलाई बोला भनेको।
हामी त कहाँ सेभेन एटमा पढ्दाखेरि चाहिँ सरलाई देखेको, अब हामीले पो चिनिन्छ, हामी त्यतिखेर बच्चा थियौँ होइन। अब सर त जस्ताको त्यस्तै भइहाल्छ नि त। अनि त्यो सरलाई अस्ति बोलाउनु त बोलाएको अरे, चिने नि अब नचिने जस्तो भएको होला नि त। अनि त्यो सरले त को को जस्तो फिल भयो होला। यस हाम्रो चाहिँ स्कुल टाइममा चाहिँ सरहरूले चाहिँ डरै पिट्थ्यो है, बोल्नु पऱ्यो नि है। तर रमेश सरले पनि छोडेको थियो है स्कुल पढाउन है। हाम्रो स्कुलमा धेरै जसो हामीलाई पढाउने सर मिसहरूले चाहिँ छोडिसक्नु भयो है। अब खै किन छोड्नु भएको त्यस्तोरी एक्कासी सबैजनाले होइन। अब सायद स्कुलको रुल्स अब तलब सलब यताउता केमा चित्त बुझेन होला नि त होइन। नभए त किन छोड्थ्यो त नि सरहरूले नि त्यस्तो राम्रो तलब पाउने। झन् म्याथ सर हुनुहुन्थ्यो क्या हाम्रो, मुखै मुखै हान्थ्यो, तर होमवर्क गरेन भने कि पुरै अरू ठाउँमा हान्ने होइन कि मुख यसो चुमुक्क बार भन्ने, अनि मुर्गीलाई नुहामा मुखमा हान्ने, डह्रो दुख्थ्यो तर त्यतिखेर है। तर अहिले सम्झेर चाहिँ जे होस् रमाइलो पलहरू थियो हाम्रो स्कुल लाइफमा भनेर सोचिन्छ होइन त निराजन। यसको चाहिँ नि निराजन चाहिँ के स्कुलको गिजाको नाम के अरे भाइ, जुसी, जुसी थियो कि यसको स्कुलमा गिजाको नाम। मेरो त केही पनि थिएन, के थियो मेरो, थियो होइन त,
के कति हो कि पतञ्जलि
ए पतञ्जली भन्थ्यो कि मलाई, खास किन राखेको हो मलाई त्यस्तो नाम।
जसलाई सोध्न।
यत्तिकै हो, यत्तिकै राख्दैछन् केटाहरूले मेरो नाम त्यस्तो। तर अहिले चाहिँ भन्दैन, मैले चाहिँ यसलाई झुसी झुसी भन्छु कहिलेकाहीँ, अब जिस्काएर हुन्छ केहरू हुन्छ, तर यसले चाहिँ भन्दैन केही पनि। हाम्रो चाहिँ धेरै जस्तो साथीहरू भनौँ न भेट छैन कि भेटघाटै छैन होइन भाइ। कसलाई भेटेको जस्तो तैँले अहिलेसम्म? एउटा दुइटालाई हो नि त नि, त्यही पनि काम परेर भेट्यो होला, नभए बाटोमा भेटेको हुनसक्छ। मैले नि उयो बाटोमै हो भेट्ने। अनि के भन्छ त्यो अमित भन्ने एउटा साथी थियो, हामीले डह्रो पिट्थ्यौँ कि है, डह्रो पिट्थ्यौँ। अब काम मानेन भने अब त्यतिखेर त त्यस्तै हुन्छ कि, अहिले आएर चाहिँ त्यस्तो चाहिँ नगर्नु पर्दो रहेछ भन्ने हुन्छ, तर त्यतिखेर चाहिँ त्यस्तै के अब पिटिहाल्ने, बोलिहाल्ने, झगडा गरिहाल्ने, हामी फेरि त्यस्तो स्वभावको थियौँ पहिला चाहिँ। तर जति अब बुझ्दै गयो त्यतिखेर चाहिँ त्यस्तो नगरे भए चाहिँ अझै राम्रो मेमोरीहरू हुन्थ्यो कि।
भनेर सोचिन्थ्यो कि अहिले। तर कहाँ पनि जति मिठाई काम गऱ्यो त्यति धेरै मेमोरिज हुँदो रहेछ होइन। राम्रो काम गर्दा कसले उस गर्छ र कसले सोचिरहेको हुन्छ त, ए हामी जमानामा स्कुल लाइफमा यस्तो मिठाई गरेको थियौँ है भन्ने हुन्छ नि त होइन है। तर पहिला हाम्रो सेक्सनको चाहिँ एकदम मिठाई गर्नेमा परेको थियो कि फर्स्टमा है। हामी 10 क्लासमा पुग्दाखेरि सब स्कुलभरिको क्लास मिठाई गर्ने अनि भनेको नमान्ने क्लास हाम्रै थियो कि त्यतिखेर। र त्यतिखेर त धेरै रमाइलो गरियो, धेरै रमाइलो पलहरू थियो त्यतिखेर। अब बिहान हामी स्कुल गइन्थ्यो कि, हामी फेरि धेरै जस्तो डे होस्टेलै पढिन्थ्यो, यो पनि पढ्थ्यो, पछि होस्टेल बसेपछि पनि पढेको होइन। अनि त्यतिखेर त डे होस्टेल बिहानै जानु पर्ने नि त होइन, हामी सधैँ ढिलो गइदिने। अनि स्कुल टाइम छुट्टी हुन्थ्यो, स्कुल टाइम पछि फेरि डेबाट हुन्छ नि त। अनि त्यसपछि कहिलेकाहीँ त फाडी हानिदिने होइन, गेटबाटै के लुकी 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 अझै भाइहरूलाई बहिनीहरूलाई भाइ ल यो ब्याग बाहिरसम्म लैजाऊ त भन्ने, उनीहरूले ब्याग बाहिरसम्म लैदिन्छ। हामी फेरि अलिकति लुक्दै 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 कटेजतिर गएर, अनि त्यसपछि त्यहाँ हट थियो कि कटेज थियो कि त्यहाँ स्कुलमा, अनि त्यतातिर गएर अनि गेटबाट स्वाट्ट निस्किने, त्यसपछि त फाडी घर हो कि फेरि त्यसपछि त। अनि फेरि ड्रेस चेन्ज गरेर आयो। अनि त्यसपछि अरू त्यो डे होस्टेल पढ्नेहरूको चाहिँ खाजा खाने टाइम हुन्थेन, एकछिन पछाडि डुल्ने टाइम हुन्थ्यो। अनि हामी चाहिँ ड्रेस चेन्ज गरेर ओए कहाँ हो त्यस्तो हुन्थ्यो कि, जाने होइन घर भन्ने चाहिँ हामी त भागेर जाने नि त। त्यस्तो भनिदिने, ओए कहाँ हो आइज आइज भनिदिने, कोही कोही बेला त फेरि त्यही बान्डाबाट हम पलाइदिने कि, त्यस्तो गर्ने थियौँ हामी यार। अहिले सम्झेर त ओए के हो हामी त पारा ठिक छैन जस्तो हुन्छ कि कहिलेकाहीँ। तर मैले त त्यो उस तैँले राखेको राखेको त्यो के अरे त्यो स्कुलबाट दिन्छ त फोटो के, ग्रुप फोटो के, तैँले राखेको।
ए अँ अँ राख्न राखेको।
मैले नि राख्न त राखेको छु कि दराजमा राखिदिएँ। अब त्यो मान्छेहरूको थोडा मलाई हेर्न छैन नि त, कोही मन पर्दैन त्यतिखेर होइन, सब क्लासकोहरू त्यस्तै थियो। मैले त फोटो त दराजमा हालेर राखिदिएँ, कुन दिन मैले फालिदिन्थेँ त्यो फोटो। एकचोटि त्यो फोटो देखाएर नि यसो भन्छ नि, धेरैजनाको राम कहानीहरू छ त्यहाँ होइन, त्यो थोडामा देखिन्छ नि त। अनि म यसले यस्तो गरेको थिएँ है भन्ने हुन्छ, अनि डेन्जर हँसा लाग्छ कि। मैले कहिले काहीँ हेर्छु, एक दुईचोटि हेर्छु, अनि त्यसपछि अरू हाँस्दै बस्छु कि यसलाई त मैले यस्तो गरेको है बस्छु होइन नि। हामी त क्लास रोटेसन हुन्थ्यो होइन हाम्रो होइन, क्लास रोटेसन हुन्थ्यो कि त्यतिखेर।
अँ बिहान
अनि क्लास रोटेसन भएको बेला अनि हामीले चाहिँ सेकेन्ड लास्ट र लास्ट बेन्च त कहिले पनि छोडेन क्या है, कहिले पनि हाम्रो त रोटेसनै नहुने क्या कहिले पनि है। कति पाँचवटा बेन्च थियो होइन हाम्रो बेन्च टेबल, अनि पाँचवटा हो, भर्खरै तिनवटा मात्रै हो रोटेसन हुने, पाँचवटा थियो है लस्करै।
छवटा क्या। ए अँ
अनि म चाहिँ लास्ट के अरे सेकेन्ड लास्टमा बस्थेँ, अनि यो र अजयहरू चाहिँ लास्टमा बस्थ्यो कि जहिले पनि के, जति भने नि नमान्ने कि हामी के त्यस्तो थियो कि। कहिलेकाहीँ चाहिँ अनि धेरै हल्ला गऱ्यो भनेर कहिलेकाहीँ हामीले अगाडि बोलाएर टक्कर राखिदिन्थ्यो। अनि त्यो सरको पेट सकेपछि फेरि ब्याक टु ब्याक कता पछाडिको बेन्चमा लास्ट र सेकेन्ड लास्टमा, यस्तो रमाइलो हुन्थ्यो कि। तर हामी त कहिल्यै हुन्छ नि सरहरूले जति भने पनि बानी त्यस्तै के, सानैदेखि बानी त्यस्तै लाग्यो हामीलाई। अनि जति भने पनि नटेर्ने है, भनेको नमान्ने। तर कोही कोही सरहरूको चाहिँ अलिकति डराएर होमवर्कसम्म पनि गरिन्थ्यो फेरि होइन है, यसले फेरि सार्नु फेरि सारिदिन्छ कि फेरि। रमेश सरको एक दुईचोटि गऱ्यो होला होमवर्क, अनि त्यसपछि खै कसो गरेको नि यार। तर मजा त अझै कति धेरै छ कि, लाइक त्यो हामी चाहिँ सँगै पढेको कति 5 क्लासदेखि होइन, 5 क्लासबाट 10 क्लासमा पढ्यो। त्यति बेलासम्म यति धेरै अब काण्डै काण्डकै अब लड्ने पिट्ने झगडा गर्ने ततरममा गर्ने त्यस्तो गरिन्थ्यो पहिला चाहिँ। तर अहिले चाहिँ त्यस्तो गरिन्न गर्न त, अहिले त अब ठुलो पनि भइयो, बुझियो हरेक कुरा होइन। तर पहिलाको चाहिँ सोच्दाखेरि चाहिँ अलिकति हँस लाग्छ, रमाइलो फिल हुन्छ। अनि त्यो बचपनाको याद आउँछ क्या टक्क, यस्तो यस्तो गर्थ्यौँ नि हामीले भनेर है। पहिला त हामी त अनि स्कुलबाट छुट्टी हुने बित्तिकै घर कतिखेर जाम्ला र ब्याग फालेर खेल्न हिँडौँला, घरि कहाँ तालतिर माछा मार्न हिँडौँला जस्तो हुन्थ्यो कि पहिला त। गइन्थ्यो नि त नि हामी बेगनासताल, यहाँबाट बेगनासताल लगभग गाडीमा त्यही आधी घन्टा जति लाग्छ कि। अनि हामी 4:30 बजीतिर छुट्टी हुन्थ्यो हाम्रो।
4:30।
अनि त्यतिखेर अनि टक्क 5 बजीतिर आउने घर आएर अनि बोतल सोतल ल्याएर चाहिँ अनि पुरै बेगनासताल जाने कि माछा मार्न कि त्यो रहरकै रहर। हामीले चाहिँ कहिले पनि खाएनौँ त्यो माछा, तर हुन्छ नि समातेर बोतलमा राख्ने, घर लिएर आउने, घर लिएर आएपछि मर्थ्यो नि त। तर पनि नो कि हामी चाहिँ गर्ने गर्ने माछा मार्न जाने जाने हो, त्यस्तो हुन्थ्यो कि। अनि यति धेरै माछा मार्थ्यौँ हामीले है, ए पुरै कालो भएर डढेर ए कस्तो गाली खान्थ्यौँ घर त्यतिखेर। अहिले त खासै निस्किँदा पनि निस्किँदैनौँ घरबाट, निस्के पनि अलि यसो काम परेको बेला साथीभाइहरू आएको बेला निस्किन्छौँ। तर खासै त्यस्तो हुन्छ नि धेरै कुराहरूको उस्तै थियो स्कुलमा होइन त नि। साथ मन लागेको छ। अब जाने पनि टाइम भइसक्यो होइन। त्यो एक दुई शब्द हान्दैन नि त भ्लगमा। मेरो साथीहरू चाहिँ प्रायः कस्तो छन् भन्दाखेरि अलिकति क्यामेरा साई होइन, बोल्न अलिकति क्यामेरा हामी बोल्न नखोजे जस्तो गर्ने, तर रियलमा चाहिँ के के बोल्छ बोल्छ चाहिँ है हँसो लाग्छ मलाई त है। सबै प्रायः जसो साथीहरू त्यस्तो छ कि क्यामेरा साई एकदमै होइन, अब बोल्न झ्यालाउने कि उनीहरूलाई। मैले यसरी क्यामेरा तेर्सादिएँ भने मात्रै अँ हेलो अँ अँ भन्ने, अनि त्यसपछि तेर्साइदिएन भने चाहिँ चुप लाएर बस्ने कि भ्लगमा नै सबैजना त्यस्तो छ कि मेरो साथीहरू चाहिँ। यो पनि त्यस्तै हो, भ्लग आयो भने चुप लाएर बस्ने हो, अनि अँ अँ भन्ने त्यति हो कि यसको काम। म यो बोलेको बोलेको छु होइन स्कुलको कुराहरू, यो अँ र अँ मात्रै भन्यो यसले। यस जुन पनि खतरा देखिरहेको छ है। 7:30 पनि बज्नु लागेको छ। अब म पनि हामी पनि जानुपर्छ है, यो घर जानु पऱ्यो, म दोकान जानु पऱ्यो, दोकान जानु पऱ्यो नि त। कति बेर अब मम्मी माथि आउनुहुन्छ होला घर, अनि खानासाना पकाउन त पऱ्यो नि त। 9 बजे गएर 10-11 बजे भात खान त भएन। त्यही भएर अब चाहिँ एकछिन म पनि घरतिर निस्किन्छौँ हामी चाहिँ नि है। अनि मिठो पारामा एकछिन रमाइलो पनि भयो, भयो नि त नि।
भयो।
अनि यहाँ फर्स्ट टाइम आएको होइन नि त, कस्तो लाग्यो त नि यो ठाउँ? टाउको हल्लाउने होइन कि देख्दैन त्यहाँ टाउको हल्लाएको, अँ यो भन्नुपर्छ कि अँ के अँ। तर दामी छ यो ठाउँ है। सही हो, अब एकछिनमा भेट्नुपर्छ केटा हो। ल केटा निस्किसकेको छौँ यता न यता, सही हो निस्किसकेको छौँ हामी। लाइट साइट छैन होइन, अब मोबाइलकै लाइट बालेर जाने हो है। कस्तो हुन्छ हेरौँ, फर्स्ट एक्सपिरियन्स कस्तो छ अब होइन, कस्तो हुन्छ होला है।
हेरौँ
यता हेरेर बोल्दै दादा कस्तो हुन्छ होला हेरौँ होइन।
हेरौँ
हामीले जाँदैछौँ, होप तपाईँहरूले इन्जोय गर्नुभयो होला होइन। सायद यो भिडियो हेरेर तपाईँको साथीहरूलाई पनि मिस गर्नुभयो होला होइन। हामीले हाम्रो स्कुलको साथीहरूलाई मिस गरिन्छ होला र, गरिन्छ होला र? यता हेरेर बोल्न मलाई लजाउँछ कि, गरिन्न गरिन्न तिमीहरूलाई। ओए
कस्तो मुजी।
भिडियो गर्दा गर्दा लोटिरहेको थियो यो केटा होला।
ल उठ,
अब चाहिँ मिठो पारामा जानुपर्छ है। यसरी उठाउने चाहिँ तरिका सिकाउँछु म। ल है,
लडाउनु नसिकाइने
सकिँदैन रहेछ मैले तरिका चाहिँ उठाउँछु म।
तरिका के यस्तो? पेट्रोल पनि सस्तो भएर रहेछ,
यो भएन अन्त अलिकति तल गएछ क्या है,
धेरै तल गएछ।
हो र
अँ ओके
ठिकै छ। तेरिका लोटिए भिडियो बनाउँदा बनाउँदा। अनि त्यही हो, अब निस्किनु पर्छ।
ल।
होप तपाईँहरूले सब्सक्राइब गर्नुभएको छ होइन। मिठो पारामा जानुपर्छ। Bye bye.